आफ्नो बुढो फकाएर राख्नु, हामी चाहिँ त्यो गोजीमा हालेर राख्न सक्दैनौँ।
तपाईँ राम्रो हुनुहुँदो रहेछ।
हामी चाहिँ त्यो गोजीमा हालेर हिँड्न सक्दैनौँ।
अन्याय पनि गरेको सहनुहोस्, यति पनि नसहनुहोस् कि आमामामामामा तपाईँलाई लागेन, अत्याचार भयो जस्तो लागेन तपाईँहरूलाई?
यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु दिदी।
हजुर।
अर्को एउटा कुरा, जुन चाहिँ त्यो फेक आइडीले यहाँ के अरे कन्भर्सेसनमा यहाँ तल चाहिँ इन्फर्मेसनहरू कुदाइरहनु भएको छ, उहाँको आइडी भोलि नभए पर्सि पत्ता लाग्छ है उहाँको आइडेन्टिटी।
त्यही मान्छेहरूको आइडी होला है दिदी।
मलाई कल आइरहेछ, उहाँको आइडेन्टिटी चाहिँ भोलि नभए पर्सि पत्ता लाग्छ अरे।
ऐ सानो, तिमी चाहिँ के इ गरेर बसेको? लाज छ भने, अलिक सरम छ भने आएर स्पष्ट बोल।
फेक आइडीहरू चाहिँ धमाधम, फेक आइडीहरू चाहिँ धमाधम। यस्तो उहाँहरूले सोच्नुहुन्छ हाम्रो आइडेन्टिटी नै खुल्दैन, हामीले जे गर्न पनि मिल्छ भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो कुरा चाहिँ होइन है। फेक आइडीहरू धमाधम पत्ता लाग्दैछ, केही समय कुर्नु होला।
माथि तान्नु न सानोलाई, म त तान्दिनँ, यो डिस्कस नगरौँ सानो। हजुरलाई हाँस्न नहुने हो र दिदी? अनि म डिस्कस गर्नु नआउनुहोस्, आफ्नो आफ्नो सोच हो। हामीसँग मन मिल्ने, हामीसँग सोच मिल्ने आउनुहोस्। हाम्रो एगेन्स्टमा सोचै हाम्रो मिल्दैन भने नआउनुहोस् ल। कसैको कुरामा डिस्कस गरेर काम पनि छैन। तपाईँले जहाँ सपोर्ट गर्न मन लाग्छ त्यहीँ जानुहोस्। सलिना हो कि होइन, आफ्नो आफ्नो राइट हो यो।
हो।
जानुहोस् तपाईँहरू, तपाईँलाई जहाँ सपोर्ट गर्न मन लाग्छ तपाईँको राइट हो, जानुहोस्। तर मलाई राम्रोसँग चिनेर केही फरक पर्दैन तपाईँले। कसरी
रूपाजीले भन्नुभएको छ मेरो पनि चरित्र हत्या भएको छ हिजो पत्ता लाग्यो भनेर।
म नारीको पछि हो, नारीको पक्ष हो।
हामीले पनि धेरै सङ्घ संस्थाबाट यो जसले चाहिँ अर्काको पर्सनल कुराहरू, अर्काको प्राइभेट कुराहरूको इन्फर्मेसन तल कुदाइरहनु भएको छ, आजभोलि देखिँदैन, उहाँहरूको पनि बायोडाटा आजभोलितिर निस्किँदैछ। होइन, कानुनको यस्तो हो कि कानुनभन्दा माथि कोही पनि छैन, सबैजना कानुनको दायरामा बस्नुपर्छ। जो कोही नेपालमा होस् या विदेशमा होस्, कानुनले चाह्यो भने जे पनि गर्न सक्छ, कानुनले चाह्यो भने जसलाई जहाँबाट पनि लिएर आउन सक्छ। त्यही भएर मान्छेले यो उच्छृङ्खल खालको व्यवहार गर्नुभन्दा अगाडि चाहिँ दुईचोटि सोचौँ है। यहाँ पत्ता नलाग्ने।
सिस्टम रिल्याक्स भएर बोल्नु प्लिज है, उनीहरूको कुरा छोडिदिनु के, रिस उठाउनु हुँदैन।
खै खोइ।
रिस अलिकति आफ्नो कन्ट्रोल गर्नु दिदी, त्यो मतलब उनीहरू दुनियाँले जे भने नि भनोस्।
ए, खोजेको। सानो सलिना, कसले के बिगारेको छ र सलिना? तिम्रो डिबेट गर्ने हो सलिना, तानिदिउँ सानोलाई।
तान्नु त एकचोटि को रहेछ एकचोटि।
को हुँदो रहेछ? मजाले कुरा गर्नुहोस् ल, फेरि यो झगडा सगडा गर्छु, चार्ज झिकिदिन्छु ल।
दुई झारीहरू
सानो को हो? सानो चिन्दिनँ म, आउनु ल। फेक चाहिँ फेक आइडी छ है।
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते नमस्ते।
किन रिसाइराख्नु भएको छ हौ? तपाईँको मैले केही बिगारेको छु र?
ए सानो भन्ने एउटा आइडी थियो नि सलिना पहिला।
ए होइन होइन दिदी, म त त्यस्तो मान्छे होइन, कुनै त्यस्तो कन्ट्रोभर्सी यताउता त्यस्तो दुनियाँदार गर्ने मान्छे होइन। म यो बडा महारानी दिदीको चाहिँ लाइभ पहिल्यैदेखि हेर्थेँ, म विदेश बस्दा नै, अनि त्यसपछि त्यही भएर हो। अनि अब यस्तो के मुद्दा मामेला यताउता भयो भने हाम्रोतिर त एकदम सरम बेइज्जत हुन्छ नि त, त्यही भएर भनेको कुरा हो। अब आफ्नो आफ्नो मनमा लागेको कुरा सबैले भन्न पाउँछ इन्टरनेटमा होइन, सामाजिक सञ्जाल हो, अनि त्यसमा कुनै पनि माइन्ड गर्नुपर्ने कुरा छैन। मेरो रियल आइडी पनि छ, तर म त्यस्तो अब मेरो आफन्तहरू मात्रै छन्, तर रियल आइडीमा कहिले त्यस्तो नराम्रो अब लाइभ यताउता नगएको भएर अनि म यो आइडी नै अब यसो लाइभतिर हेर्ने भएर मात्रै हो। त्यस्तो म कसैलाई मैले केही भनेर पाउने पनि होइन, कसैलाई म चिन्दा पनि चिन्दैन, तर नारीको पक्ष चाहिँ नारी हुनैपर्छ होइन। दुःख चाहिँ सबैले पाउँछ, गाउँघर प्रायः जसो सबैभन्दा नारीहरू चाहिँ एकदम दबाबमा भनेको गाउँठाउँमा छ कि सहरमा भन्दा पनि गाउँठाउँमा छ होइन। त्यो हामीले पनि बुझ्छ। तर म अस्ति त्यहाँ पुलिस चौकीमा देखेको भएर, मेरो बुढा नि पुलिस नै हो कि, अनि त्यहाँ देखेको भएर मैले भनेको हो, अरू केही नै होइन।
ए।
कसलाई? मलाई देखेको?
यो सावित्रा सिस्टरहरूको केस त्यहाँ गएको थियो कि।
ए भक्तपुरमै?
हजुर, भक्तपुर भन्दा नि म यहाँ कहाँ बस्छु भने काँडाघारी म बस्छु, मेरो बुढा त्यतै हो कि, यहाँबाट ड्युटी त्यहाँ जानुहुन्छ। म चाहिँ विदेश बसेको हो, तर हामी चाहिँ भर्खरै यता बसेको कि बिहे गरेर।
ए
अनि त्यही भएर मेरो बुढाले यस्तो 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 भन्नुहुन्थ्यो, अनि हामी त्यहीँ गएको थियौँ कि। अनि त्यही भएर हो दिदी, अरू केही नै होइन।
ए सानुजी, मैले कस्तो इको आयो, कसको इको आयो? ए सानुजीको रहेछ।
कसको कल आएको थियो त नि?
सानुजी, तपाईँले गलत बुझ्नुभयो, मैले तपाईँलाई कहीँ पनि नराम्रो भन्न खोजेको होइन। तपाईँको चाहिँ
तपाईँको फ्याक आइडी हो। अब फ्याक आइडी भन्नाले कसैले एकदमै नराम्रो तरिकाले पनि फ्याक आइडी चलाउँछ होइन, नराम्रो व्यवहार गर्नले नि।
तपाईँलाई भनेको होइन।
कसैले चाहिँ आफ्नो अब दाजुभाइले नराम्रो भन्छ कि भने आफ्नो फ्यामिलीको लागि पनि चलाउँछ कि कसैले दिदी, त्यस्तो होइन। अब एकचोटि मान्छे अब त्यो बाहिर ओपन भइसक्यो भने त्यो मान्छेलाई केही लाग्दैन, हामीलाई त अब सरम लाग्छ। त्यही भएर हो।
सानुजी, तपाईँलाई जय शम्भुजीले एउटा कमेन्ट कुदाउनु भएको छ। यो कुरा चाहिँ यो भनाइ चाहिँ मेरो पनि हो ल, एकचोटि पढिदिनु होला।
डबल भोइस आयो, डबल भोइस आयो।
ए स्वयम्भू यस्तो यस्तो मान्छेहरूको म कहिले पनि वास्ता गर्दिनँ कि दिदी, बाहिर भुक्ने मान्छेहरूको म कुरा कहिल्यै सुन्दैन।
एकैछिन है, सानो निस्क त बोल त सलिना, डबल आउँछ आउँदैन सुन।
उहाँ जय शम्भुले जुन कमेन्ट गर्नुभएको छ त्यो कमेन्ट अलिक ध्यान दिनु, यो कुरा चाहिँ एकदमै ट्रु हो है।
हो ओ सानो आएपछि चाहिँ डबल आएको थियो सानो, मैले तिमीलाई फालेको होइन, डबल आएको थियो र चाहिँ मैले उ गरेको है, मैले निकालेको है। तिमी अब आउँछौ भने पनि आऊ, तर त्यस्तो केही छैन।
सानुजीलाई चाहिँ यस्तो भएछ कि, सानुजीलाई चाहिँ यस्तो भएछ, मैले फेक एकाउन्टको कुरा गरेँ, मैले फेक एकाउन्टको कुरा गर्दाखेरि मैले काहीँ पनि उहाँलाई छोएको चाहिँ होइन, मैले अरू नै विषयवस्तुमा उठान गरेको, उहाँलाई चाहिँ त्यस्तो लागेको होला, तपाईँलाई भनेको होइन ल सानुजी, तपाईँलाई त्यस्तो लागेको भए I'm sorry.
ए
मैले चाहिँ उहाँलाई भन्न खोजेकै थिइनँ काहीँ पनि।
कहिले के लाग्छ कि एकातिर भन्नु अर्कोतिर टुच्च लागिदिने।
कहिलेकाहीँ लाग्छ। मैले चाहिँ अर्कै एकाउन्टको कुरा गरेको कि अर्कै त्यो।
हाई लिना, गुड मर्निङ सबैलाई, नमस्ते। 10 बजेर 17 मिनट गयो। नेपालमा कति बज्यो सल्लो?
12 बज्यो दिदी।
12 बज्यो, 10 बजेर 17 मिनट गयो। ए कति बज्यो बर्दुबेमा भन भने लिना?
हजुरमा 10 बजेर 7 मिनट गयो।
ए ठ्याक्कै एउटै रहेछ। म प्रहरीको श्रीमती हुँ भन्दै आएर यो चाहिँ भयो सानोले नै पढोस् है। 12 बजेर 2 मिनट गयो। ललिताले भनेको thank you.
यसरी के म प्रहरीको श्रीमती हुँ भन्दैमा आएर इन्फर्मेसन दिने श्रीमतीलाई कारबाही हुँदैन कहाँ छ? हुँदैन।
नेपालमा केही पनि हुँदैन।
तर यो कुरा चाहिँ अलिकति गलतै हो नि त, मेरो श्रीमानले मलाई सुनाउनु भयो भनेर यहाँनिर, किनभने यो त अब मुद्दामा चलेको केस हो, यो त अलिक उहाँहरूको गोप्यता पनि हो नि त, को को जानुभएको थियो, कुन ठाउँमा जानुभएको थियो भन्ने कुरा चाहिँ
खोइ नेपालमा खोइ कानुन थाहा नपाएको हो कि नपढ्या हो कि नबुझ्या हो कि जे पनि बोलिदिन्छन्।
मलाई अलिकति त्यो कुरामा चाहिँ अलिकति चित्त बुझेन, म बोल्न खोज्दै थिएँ। किनभने अब उहाँ त्यो केस लिएर गएको, उहाँले त काहीँ पनि भन्नुभएको छैन नि त, म केस लिएर आएको, म यो यो प्रहरी कार्यालयमा गएको छु भनेर त उहाँले काहीँ पनि नखुलाएपछि हामीले यो कुरा गरिदिनु हुन उचित हो त?
होइन। अब हामीले भनेर के हुन्छ र दिदी, उनीहरू त्यो अलक्षिणे मुर्दारहरू जेपिटी सोच्छन् के गर्नु?
अदालतको त कुरा
म त केही पनि भन्न आउँदैन हो, म त सुन्ने मात्रै।
शम्भु एकदम हजुरको कुरा एकदमै जायज हो।
तँ बच्चे त चुप्पै लाग त, म्युटमै बस त। यहाँ सलिना बोल्छ त्यो त, यसलाई त म्युटै राखिदिन्छु यो छुत्तरलाई। तेरो काम छैन, एकछिन चुप लागेर बस। अदालतको त कति कुराहरू पनि खै मान्छे जे पनि अब त्यो एउटा
दिदी यहाँ कस्तो रहेछ भने दिदी, त्यो भित्र जति पनि के अरे यो सरकारी कार्यालयको जुन पनि उहाँ के अरे सरकारी निकायको उहाँहरूको श्रीमतीहरूले आउट गरिदिने कि यस्तो कुरा उहाँहरूको गोपनीयताको कुरा हुन्छ नि त। उहाँ सावित्रा सिस्टरले काहीँ पनि भन्नु भएको छैन क्या, मैले मेरो श्रीमान विरुद्ध उजुरी हालेको छु, म यो ठाउँमा गएको छु, म त्यो ठाउँमा गएको छु भनेर उहाँले काहीँ पनि भन्नुभएको छैन भने उहाँहरूले यसरी आएर भन्न चाहिँ मलाई मिल्छ जस्तो चाहिँ लाग्दैन है।
खै उहाँहरूलाई डर छैन कि कानुन लाग्दैन कि उहाँहरूले नबुझ्नु भएको हो कि कानुनलाई?
यही विषयलाई लिएर गएर अनि त्यसपछि साइबरमा केस हालेको होइन त, कति छिटो त्यो केसको ऊ भयो भनेपछि उहाँलाई पनि यो कुराले गाह्रो हुन्छ भन्ने कुरा त बुझ्न त पर्यो नि त।
है सानो बुझ्यौ होला कति कुराहरू। आवेशमा नआउनुहोस्। मेरो श्रीमान सरकारी कार्यालयमा काम गरेको मान्छेलाई झन् धेरै सेन्सिटिभ कुरा हो भनेर बुझ्नुहोस्। आफ्नो श्रीमानलाई भोलि दुःख हुन सक्छ, त्यो कुराहरू पनि बुझ्नुहोस्। हामी त पब्लिक हो होइन, हामी पब्लिकलाई मात्रै कानुन नभएर सरकारी कार्यालयमा काम गर्ने सरकारी कर्मचारीलाई पनि त्योभन्दा कडा खालको चाहिँ खासमा कारबाही हुन्छ।
माथि यहाँनिर कस्तो कुराहरू आइरहेछ भने म अलिकति खुलस्त भनिदिन्छु। त्यहाँभित्रको कार्यालयको मान्छेलाई नै के अरे यो उहाँहरूलाई भगाएको भन्ने कुरा आइराख्दाखेरि उहाँको श्रीमतीले यसरी टिप्पा टिप्पणी दिँदाखेरि यो कुराले हजुरको श्रीमानलाई असर पर्छ है सानुजी।
आइडी चाहिँ स्क्रिनसट गरेर राखिराख न सलिना।
यो आइडी स्क्रिनसट, उहाँको भनाइ पनि स्क्रिनसट गरेर राखेर अब यो त
खबरै अब मेरोमा छ होला रेकर्ड त।